सम्झीज्यू, ढोक गरेँ है।
ओहो सम्झिज्यू, मैले पनि ढोक गरेँ है।
होइन के हो, यसपालि त तरकारी मनग्गे बेच्नु भयो जस्तो छ नि।
बेचियो नि सम्धिज्यू, यसपालि खेतबारीको क्षमताभन्दा बढी लटरम्म फल्या थियो। त्यसमाथि गाउँपालिकाले तरकारीमा किलोको 2 रुपियाँ उत्पादनमा आधारित अनुदान पनि दिएको थियो। मनग्गे बेचियो सम्धिज्यू।
हजुरले यो तरकारीमा विषादीको प्रयोग चाहिँ कतिको गर्नुहुन्छ?
गरिन्छ नि सम्धिज्यू अलिअलि, नत्र तरकारी नै फल्दैन, नत्र केले हातमुख जोड्ने यस्तो महँगीमा।
सुन्नु सम्धिज्यू, तरकारीमा यसरी अत्याधिक मात्रामा विषादीको प्रयोग गर्दाखेरि हामी किसानहरूलाई अर्थात् हाम्रो परिवारहरूलाई क्यान्सर लगायत विभिन्न प्राणघातक रोगहरू लाग्न सक्छ रे। त्यस्तै उपभोक्ताहरूमा पनि विभिन्न खाले प्राणघातक रोगको जोखिम पनि उत्तिकै हुन्छ रे। आज दुई चार पैसाको लोभमा भोलि लाखौँ रुपियाँ रोगको उपचार गर्दैमा खेर जान सक्छ। यसबारेमा हामीलाई राम्ररी जानकारी गराउन गण्डकी गाउँपालिकाका कृषि शाखाका प्राविधिकज्यूहरू मेरो खेतभन्दा माथि रामहरि केसीज्यूको खेत छ नि, त्यहाँ आउँदै हुनुहुन्छ अरे। बरु तपाईँ र म पनि त्यहीँ जाउँ। हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँ अघि अघि, म पछि पछि। नमस्कार है, नमस्कार।
नमस्कार।
ए ल, हस् हस्, बसौँ बसौँ। हस्, सबजना आइसक्नु भएको छ, हामी पनि सम्झी सम्झी मिलेर आएको छौँ।
सबैजनालाई नमस्कार है त। म चाहिँ गण्डकी गाउँपालिका कृषि प्राविधिक। म चाहिँ आज तपाईहरूलाई तरकारी र खेतबारीमा विषादीको प्रयोग न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनको लागि तपाईहरूकै खेतबारीमा उपस्थित भइसकेको छु। एकैछिन ध्यान दिएर सुनिदिनुहोस् है त। विषादी औषधि नभएर विष भएको कारणले यसको जथाभावी प्रयोग गर्दा तपाईहरू उत्पादक र हामी उपभोक्तालाई त असर गर्छ नै, सँगै हाम्रो वरपरको पर्यावरण, जल, जमिन र पारिस्थितिक प्रणालीलाई पनि असर पुर्याइराखेको हुन्छ। तपाईहरूलाई थाहा छ, गण्डकी गाउँपालिकाको विगत 2 वर्षको विवरण हेर्दै गर्दा 60 जना मानिसहरू क्यान्सर जस्तो प्राणघातक रोगको शिकार भइसक्नु भएको छ।
ए हो र?
हो नि काका, जसमध्ये पनि व्यावसायिक रूपमा रासायनिक तरिकाले खेती गरिरहेका कृषकहरूको परिवारमा अधिकांश देखिएको छ नि। त्यसैले यदि हाम्रो खेतबारीमा रोग किरा देखिहाल्यो र विषादी छर्कनु पर्ने भयो भने हामीले सर्वप्रथम त जैविक विषादीको प्रयोग गर्नुपर्दछ। यदि रासायनिक विषादीको प्रयोग गर्नै पर्ने भएमा हामीले सुरक्षित किसिमको हरियो लेबल भएको विषादीको प्रयोग गर्नुपर्दछ। एकछिन है त, यो चाहिँ हरियो लेबल भएको सुरक्षित किसिमको विषादी हो। हामीले रोग किरा देखा पर्यो भने हाम्रो खेतबारीमा सर्वप्रथम त हरियो लेबल भएको सुरक्षित किसिमको विषादीको प्रयोग गर्नुपर्दछ। विषादीको प्रयोग गर्दा हामीले पीपी सेट अथवा शरीर पुरै ढाकिने किसिमको कपडा लगाएर मात्र विषादीको प्रयोग गर्नुपर्छ र विषादी छिट्ने क्रममा हामीले साँझ र बिहानको समयमा मात्रै विषादी छिट्ने गर्नुपर्दछ। यदि तपाईहरूले अहिले नै अत्याधिक रूपमा विषादीको प्रयोग गरिराख्नु भएको छ भने एकै पटकमा प्राङ्गारिक खेतीतर्फ आउन सकिँदैन। त्यसैले हामीले बिस्तारै जैविक विषादीको मात्रालाई बढाउँदै लैजाने र रासायनिक विषादीको मात्रालाई घटाउँदै ल्याएर अनि बल्ल हामी उही पुरानै स्वस्थ जीवनशैलीमा फर्किन सकिन्छ। बुझ्नुभयो त?
बुझ्यो हजुर। ल, धेरै धेरै धन्यवाद। अहिले बिदा हौँ हामी। ल
ल जाउँ अब है त। ल ल।
बुझ्नुभयो त सम्झीज्यू, यो विषादी प्रयोग गर्दाखेरि कति हानि नोक्सानी हुँदो रहेछ।
बुझे सम्धिज्यू, राम्ररी बुझे। हामीले त बुझ्यौँ, अब बुझ्ने पालो तपाईँहरूको।
हामीले त बुझ्यौँ, अब बुझ्ने पालो तपाईँहरूको।